Welcome back साथीहरू। आज चाहिँ युकेमा अचम्मै भएछ, अहिलेसम्म घाम लागिरहेछ, यस्तो मिठो घाम लागिरहेछ। हेर्नु त, अहिले चाहिँ लगभग 3 बज्न लाग्यो होइन। अनि मैले चाहिँ क्विकली मोबाइल निकालिहालेको कारण चाहिँ यसो सजेसन दिउँ भनेर क्या। युकेमा भइसक्नु भएको विद्यार्थीहरूलाई चाहिँ आफूले थाहा भएको अलिअलि कुराहरू सजेस्ट गरौँ भनेर चाहिँ भिडियो बनाउन खोजेको होइन। अनि अहिले चाहिँ आज I think March 30 होला सायद, अब अप्रिल लाग्न लाग्न लागेको छ। सो गर्मी बढ्दैछ, समर आउँदैछ। रमाइलो कुरा भनेको त्यही हो। अनि अब कन्टेन्टतिर लाग्छु है त, धेरै कुरा बनाउनु आएन मलाई होइन। मैले चाहिँ भर्खरै लाइक 1-2 हप्ता भयो एउटा विद्यार्थीको चाहिँ एउटा केस सुनेको थिएँ। के केस भन्दाखेरि उसको चाहिँ एटेन्डेन्स नपुगेर, लो एटेन्डेन्स भएर अनि युनिभर्सिटीले चाहिँ बारम्बार मेल गर्दाखेरि पनि मेलको रिप्लाई नभए पछाडि चाहिँ अब कास विथड्र गर्न लाग्यो। अनि हामीले चाहिँ युकेभिआईलाई खबर गरिदिन लाग्यौँ भन्ने कुराहरू युनिभर्सिटीले चाहिँ मेल पठाएको भन्ने खबर सुनेको थिएँ। अहिले चाहिँ के भइरहेछ युकेमा भन्दाखेरि हजुर, विद्यार्थीहरूले चाहिँ फी टाइममा पे नगर्ने, युनिलाई एटेन्डेन्सको ख्याल नगर्ने, कोर्सवर्कहरूमा असाइनमेन्टहरूमा फेल भइदिने, अनि त्यति गर्दाखेरि पनि अब बारम्बार युनिभर्सिटीले चान्स दिएकै हो होइन। अनि चान्स दिँदाखेरि पनि अब रिसिटमा पनि पास गर्न नसक्ने, अनि पठाएको मेलहरूको रेस्पोन्स नगर्ने भएर चाहिँ अहिले अलिकति स्ट्रिक्ट हुँदैछ। युकेका युनिभर्सिटीहरू चाहिँ अलिकति स्ट्रिक्ट हुँदैछन् अहिले होइन। सो कतिजना साथीहरूले चाहिँ मलाई सोध्नुहुन्छ, एटेन्डेन्स चाहिँ कहाँ काम लाग्छ, किन काम लाग्छ भनेर सोध्नुहुन्छ कि। हो, यस्तै यस्तै कारणमा काम लाग्छ। लाइक अब युनिभर्सिटीको आफ्नै क्राइटेरिया हुन्छ, कति पर्सेन्ट चाहिँ एटेन्डेन्स पुग्नुपर्छ भन्ने हुन्छ। अब एकदमै लो भयो ल, जस्तो तपाईँको 25% मात्रै छ एटेन्डेन्स भनेपछि अब त्यस्तो केसमा केही गर्न सक्छ युनिभर्सिटीले। एटेन्डेन्स पनि कम छ अनि कोर्सवर्कहरूमा पनि फेल हुनुभयो भने चाहिँ अब त्यहाँनिर हेर्छ होइन। अनि यस्ता यस्ता कुराहरू चाहिँ ख्याल गर्नुपर्छ। हामी त युकेमा इन्टरनेसनल स्टुडेन्ट भइसके पछाडि त अब यहाँको रुल्स एन्ड रेगुलेसन्स त फलो गर्नु पऱ्यो नि त। कति काम गर भनेको छ, कति एटेन्डेन्स गर भनेको छ, कोर्सवर्कहरू कसरी गर भनेको छ, यी कुराहरूमा चाहिँ ध्यान दिनु पऱ्यो। केयरलेस चाहिँ नगर्नुहोस् होइन। अहिले चाहिँ यसो हेर्दाखेरि युनिभर्सिटीहरू स्ट्रिक्ट हुँदैछन्। नेपालबाट चाहिँ युकेको लागि भिजा लाउन जति सजिलो छ अरू कन्ट्री हेरिकन, आइसके पछाडिको स्ट्रगलहरू चाहिँ त्यतिकै गाह्रो हुनसक्छ। सो सबै कुरालाई चाहिँ ब्यालेन्स गरेर अगाडि बढ्नुहोस् भन्नको लागि मात्रै मैले यो भिडियो बनाएको। अनि अरू त त्यही हो, समर लाग्दैछ, रमाइलो गर्नुहोस्। कति साथीहरूको चाहिँ अब इस्टर ब्रेक भन्ने हुँदैछ, आनन्द गर्नुहोस्, काम गर्नुहोस्, फुल टाइम काम गर्नुहोस् होइन, पाउनुहुन्छ भने। अर्को एउटा कुरा पनि एड गर्न चाहेँ। नेपालबाट आइसके पछाडि चाहिँ तपाईँहरू अब फर्स्टमा कामको सिलसिलामा, काम खोजीमा चाहिँ अब जे जस्तो काम पनि गर्नुपर्ने हुन्छ होइन। तर it doesn't mean कि तपाईँसँग त्यो क्षमता छैन अथवा तपाईँ चाहिँ कम्पिट गर्न सक्नुहुन्न मार्केटमा भन्ने चाहिँ पटक्कै होइन। सो कतिजना देख्छु क्या मैले, अब कम्पिट गर्न सकिएला र यत्रो मार्केटमा इङ्ग्लिस मान्छेहरूसँग भन्ने भनेर अलिकति कन्फ्युज भएको देख्छु होइन। मजाले सक्नुहुन्छ, मजाले सक्नुहुन्छ, नसक्ने होइन। हिम्मत चाहिँ हार्नु भएन र आफ्नो स्किललाई चाहिँ जस मैले सक्दिनँ कि भनेर चाहिँ सोच्नु भएन, आफूलाई अन्डर एस्टिमेट गर्नु भएन। अनि अगाडि बढ्दै जानुहोस्। काम पढाइको साथसाथै हजुरलाई केमा इन्ट्रेस्ट छ भन्ने कुरालाई पनि ख्याल गर्नुहोस्। अनि आफ्नो इन्ट्रेस्टको प्रोजेक्टहरू, केही कामहरू पनि खोज्दै गर्नुहोस्, गर्दै गर्नुहोस्, जसले चाहिँ। अनि अर्को भनेको चाहिँ आफ्नो पोर्टफोलियो बलियो बनाउनुहोस् होइन। अब स्पेसली यो IT सेक्टरतिर चाहिँ अब हजुरसँग एक्सपिरियन्स पनि छैन, हजुरको पोर्टफोलियोमा गरेका प्रोजेक्टहरू पनि केही पनि छैन भने त अब हजुरको फर्स्ट राउन्डमै रिजेक्ट हुने चान्स धेरै हुन्छ कि होइन। त्यही भएर चाहिँ मजाले पोर्टफोलियोहरू बनाउनुहोस्, प्रोजेक्टहरू गर्नुहोस् फ्री टाइममा। अनि त्यस्तो गर्नुभयो भने चाहिँ तपाईँलाई ग्रेजुएट भइसके पछाडि जब पाउनको लागि अलिकति इजी हुन्छ। समरको लागि अहिले अब समर आउन लागेको भएर चाहिँ मैले यो कुरा पनि जोडिहालेँ। समरमा तपाईँको लगभग 3-4 महिना बिदा हुन्छ, सकिन्छ भने चाहिँ इन्टर्नसिपहरू खोज्नुहोस्।
पेड इन्टर्नसिप पाउनुहुन्छ गर्नुहोस्, अनपेड इन्टर्नसिप पाउनुहुन्छ गर्नुहोस्। इन्टर्नसिपहरू गर्नुभयो भने चाहिँ हजुरलाई एक्सपिरियन्स बढ्छ, एउटा कन्फिडेन्स आउँछ मान्छेमा, हुन्छ नि। एउटा अलिकति काम गरिसके पछाडि चाहिँ कन्फिडेन्स आउँछ अनि इन्टरभ्यूहरूमा बोल्नको लागि पनि सजिलो हुन्छ हजुरलाई। अब नलेज एन्ड स्किल त बढ्ने कुरा भइहाल्यो नै, बढ्छ नै। सो समर आउँदैछ, रमाइलो पनि गर्नुहोस्, इन्टर्नसिपको लागि पनि अप्लाई गर्नुहोस्। थुप्रै इन्टर्नसिपहरू खोलेको हुन्छ अहिले। अनि त्यही हो। यदि तपाईँहरूलाई चाहिँ आफ्नो एक्सपिरियन्स सेयर गर्नु मन छ, केही सजेसन दिनु मन छ, केही कुराहरू हुन्छ नि, सल्लाह गर्नु मन छ अथवा केही आफ्नो एक्सपिरियन्स सुनाउनु मन छ भने चाहिँ मलाई सम्पर्क गर्नुहोला। या अब युट्युबको कमेन्टमा झ्याउ लाग्छ भने चाहिँ मलाई फेसबुकमा सर्च गर्न सक्नुहुन्छ सङ्गीता पोखरेल भनेर। मैले लिङ्क पनि राखिदिन्छु डिस्क्रिप्सनमा। Facebook, Insta, TikTok, LinkedIn, YouTube जता गरे पनि हुन्छ। म सकेसम्म रिप्लाई गर्ने कोसिस गर्छु। र भन्नै पर्ने चाहिँ, जस्तो मलाई केही कुरा सोध्नु छ हजुरले भने चाहिँ हाई लेखेर मात्रै नपठाउनु होला। हाई, त्यस पछाडि आफ्नो कुरा जे हो त्यही कुरा चाहिँ राखेर पठाउनु होला। यदि हजुरले हाई मात्र लेखेर पठाउनु भयो भने 99% मैले रिप्लाई गर्दिनँ, होइन। अब it depends on मेरो अभाइलेबिलिटी कस्तो छ, म कतिको एक्टिभ छु सोसियल मिडियामा र क्वेसन कस्तो छ अब भन्नेमा पनि ख्याल गर्ने कुरा भयो मैले, होइन। सो अब मैले जानेको बुझेको क्वेसनहरू छ, केही सजेसनहरू दिन सक्छु भने चाहिँ तपाईँहरूले मलाई मेसेज गर्दाखेरि डाइरेक्ट मेसेज गर्दा हुन्छ, डाइरेक्ट क्वेसन राख्दा हुन्छ। अनि म छिटो रेस्पोन्स दिन्छु। मलाई हाई मात्रै छ भने चाहिँ म खासै रिप्लाई गर्दिनँ कि अब त्यो दोहोरो हुन जान्छ नि त। मैले मेसेज रिप्लाई गर, फेरि अब हजुरले कहिले सिन गर्नुहुन्छ, फेरि हजुरको रिप्लाई आउनु पऱ्यो, त्यो लेन्दी प्रोसेस हुन्छ कि त्यत्रो टाइम हुँदैन क्या, होइन। अनि डाइरेक्ट मेसेज गर्दा हुन्छ, जता पनि गर्दा हुन्छ। टिकटकमा पनि अभाइलेबल छु म, एक्टिभ नै छु। फेसबुक, इन्स्टाग्राम, युट्युब जता गर्दा पनि हुन्छ। Okay, take care of yourself. Bye.